नढाँटी भन त साइली, कतिको मन लागेछ?
त्यस्तो वाहियात क्वेसन नगर है।
ल हेर अब कस्तो कुरो गर्छ भन न। जस्तै अब हुन्छ नि त, मासु खानु मन लाग्दाखेरि अब दाँत चिलाउने यताउता।
तिमीलाई चाहिँ मन लाग्छ मासु, दाँत चिलाउँछ मासु खानु मन लाग्दा चाहिँ?
मलाई त त्यस्तै हुन्छ, दाँत सिउ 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 हुन्छ। हँ, कन्ट्रोल, बहुत कन्ट्रोल गर्न खोज्छु कि यो केटी, तर म तेरो चेहरामा म पत्ता लगाइहाल्छु नि।
तिमी त
आज ठ्याक्कै तिम्रो 4 दिन भयो कि भएन भन त? कति दिन भयो आज? 4 दिन भयो? हेर्नै पर्दैन, 4 दिन भयो तेरो बडीमा आज। ल फेसमा त्यो फेसमा ब्लडहरू नै त्यो सर रातो भएर आइरहेछ त, थाहा हुँदैन हामीलाई?
यहाँ चाहिँ कस्तो भएर आइरह?
Okay, let's go.
यस्तो हुन्छ के छोरी मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने त्यो जब पिरियड हुन्छ नि होइन, त्यो पिरियड हुनुभन्दा 5-6 दिन अगाडि एकचोटि बहुत इन्ट्रेस्ट हुन्छ, किनभने त्यो भित्र त्यो तिमीहरूको त्यो अन्डाहरूले नै त्यो खोजिरहेको हुन्छ क्या त्यसलाई, अनि त्यो अन्डाशयहरूले एकदम खोजिरहेको हुन्छ। हेर यो डक्टरी हिसाबमै हो यो, फेरि केही त्यो जसुकैले सोध अलिकति पढेको मान्छेलाई। अनि त्यस पछाडि त्यो जुन पिरियड भएपछि नि, मिन्स भइसकेपछि त्यसको लगभग 3 देखि 4 दिनभित्र चाहिँ केही केही हुँदैन त्यसले। त्यो त्यति बेला तिमीहरूले सम्भोग गऱ्यो भने पनि त्यो केटी मान्छेले केही गर्न सक्दैन के, जो छोरा मान्छेको त्यो उसलाई। 4 दिन भइसकेपछि चाहिँ त्यो मान्छेको अनुहारमा बेग्लै एउटा रङ्ग आउँछ छोरी मान्छेको होइन, अलिकति जिउ पनि फुर्तिलो भएको जस्तो हुन्छ होइन, खानेकुराहरू पनि चट्ट खाउँ खाउँ जस्तो लाग्छ है, मासुहरू पनि लुसाउँ जस्तो मन लाग्छ च्याप्प। अनि त्यहाँदेखि त्यति बेला चाहिँ के भएको हो भने उनीहरूले खोजेको हो क्या, त्यो अन्डाकोषहरूले चाहिँ त्यो उहरू खोजिरहेको हुन्छ कि घुमेर सर त्यो शुक्र त्यो जुन पुरुषको। अनि त्यति बेला चाहिँ ठ्याक्क तिमीहरूले बाइचान्स केही छोरी मान्छेहरूले त्यो यताउता गऱ्यो भने चाहिँ बच्चा पस्ने सम्भावना बढी भयो। त्यतिखेर किन हुन्छ त? उनीहरूले च्याप्प समाउँछ कि यस्तो आ गरिरहेको हुन्छ भित्रको त्यो मुख।
होला होला, अँ होला।
लौ आमामामा, के हो कम्पनी त कस्तो दामी मौसम भइरहेको रहेछ त आज त। के हो यो सबै बाक्सा बाक्सा छ, के हो? अब कुरा त अलिकति बुढीलाई अर्थी बुद्धिको तरिकाले ज्ञान गुण होस् भनेर जानोस् भनेर भनिदिएको, बुढीलाई टेन्सन भयो, बुढी भागी। कता गयो, टोइलेट गयो क्या यो त?
यो कप हाल्नु गइरहेको छु।
ए म त टोइलेट पो गयो कि भनेर। त्यो नर्मल हो, त्यसमा केही डराउनु पर्दैन। त्यो छोरी मान्छेहरू यो प्राकृतिक ऊ भन्छ कि यस्तो सबैलाई हुन्छ, तिमी लजाउनु पर्दैन। ल नडाटी भन, आज कति पर्सेन्ट चाहिँ यस्तो
त्यस्तो अरू अरू कुरा गर नगर।
गाह्रो हुन्छ तिमीलाई? ल भन, नत्र म कुरा गर्दिनँ, ल भन।
बाबुले यहाँ राख्यो कि यसमा?
हँ? बाफरे, आज त कम्ती रातो पिरो देखाएको छ त नि केटीलाई। अनि त्यही भएर पनि हँ
देखिरहेको देखिरहेको रातो पिरो।
बिचरा, त्यही भएर आउनु बित्तिकै चिसो खाएर टोली हिँड्दो रहेछ।
अब चिसो तातो नि खानु नहुने भयो।
नडाटी भन नि त लु, नडाटी भन, के हुन्छ त भन्दा चाहिँ किन ढाँट्नु हो अन? हँ केटी?
आइया, केटी न केटा आए।
त्यत्तिकै सपना देखेको बिर्सेँ भन्छ उसलाई, त्यो भन्न डराउँदो रहेछ मलाई लजा।
बिर्स्यौ?
लजाउँदा रहेछ सपना कस्तो देखेको अनि भन्नु पनि लाज लाग्दो लाज लाग्दो।
के अरे छाडा गरेको त कहिले पनि देख्दिनँ है सपनामा।
के
के देख्छु बिर्सिहाल्छु।
गर्न लागेको चाहिँ
गर्न लागे के गर्न लागे?
यस्तो सपनामा नि त्यस्तो जस्तै आफ्नो सम्बन्ध जोसँग छ त्यो मान्छेसँग त्यस्तो देख्यो भने सम्बन्धमा खाटो आउँछ, टुट्न सक्छ सम्बन्ध। त्यो सम्बन्धमा सपनामा त्यो सम्भोग गरेको देखेको राम्रो होइन नि त।
खै म त देख्दिनँ। जान्छु बरु माथि गएर बस्छु।
तिमीलाई विपनामै अब भरिपूर्ण भइरह भने सपनामा कहाँबाट देख्छ त मान्छेलाई? त्यो नपाउँदा पो देख्ने हो त,
अनि हौ बिचरा विपनामा त कम्ती पाउँदिनँ।
होइन त? कहाँ हिँड्दै हिँड्दै गयौ त?
अनि माथि।
त्यहाँको यत्रो ठुल्ठुलो अफिस पनि कस्तो के खालको घर हो, कच्ची घर जस्तो देखिन्छ।
यो त अफिस होइन नि, यो
के हो त अफिस नभई?
छोरा मान्छेको लकर रुम त्यस्तो।
के
छोरा मान्छेको लकर रुम हो यो, के के राख्ने।
कसले सिकाएको अब लकर चाहिँ के हो यो भनेको के हो थाहा छ?
यहाँ त लकर भन्छ, लकर त भन्छ त हौ। अनि अब लकर हाम्रो पनि उहाँ पर लकर दिएको छ त, त्यस्तो यो चाबी लाएर राख्नुपर्छ।
लक्कर भनेको अर्कै हो। आमामा सानो छ त यो, मोटाएर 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 अलिकति घटा भन्छु मान्दैन, ठ्यास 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 यत्रो जिउ देखिन्छ। के हो त्यो चाहिँ फेरि भित्र के हो गर्यो? के हो त्यो? टोयलेट?
के अरे
टोयलेट हो?
यो छोरा मान्छेको यता छ लकर रुम, यता त्यो छ, यता लकर रुम।
अलिक पोहोर गर उप त।
हात धुने ठाउँ। किन
त्यसै तँलाई यो पेनले चाहिँ ठिकै ठिकै देख्दो रहेछ है,
अरू बेला चाहिँ कस्तो पेन लाउँथ्यो र?
अरू बेला त यत्रो यत्रो।
अचम्म।
उप त
किन हौ?
उता फर्की। अच्छा है अच्छा है। फेरि त्यो यस्तो जिन पेन्ट्सहरू मात्रै लाउने त्यहाँ ऊ छ क्या, अरू अलाउड छैन हो?
दिँदैन अरूलाई।
त्यही भएर गाह्रो हुन्छ नि जिन पेन्ट त, अरू अरू लाउनु दिएको भए चाहिँ सजिलो हुन्थ्यो। ट्याप्पै त अब कता अर्को ट्याप्पै, अब जिन पेन्टै टाइट छ त। अनि काम गर्ने ठाउँ पो यस्तो छ मान्छेहरूको देशमा, हाम्रो नेपालमा के यार। हुन त अब विश्वको त्यस्तो देश र हाम्रो नेपाल त दाँजो गरेर पनि सकिन्न होइन, दाँजो गर्न पनि मिल्दैन। अब मान्छेहरूको टक्क काम गर्ने ठाउँमै होइन, साला चिसो तातो के खाने, जुस खाने कि कोल्ड ड्रिङ्कहरू फ्री के, जति खाऊ। जब काम गरेर गर्दा गर्दा थाकिन्छ, चट्ट गएर सर गिलासमा थाप्यो चट्ट खायो होइन। अनि खाना खाने टाइम अब लन्च ब्रेक त्यत्तिकै अब हुन्छ के। त्यस्तो भए पो मान्छेलाई काम पनि गर्न मन लाग्छ हैन, काम गर्नलाई जाँगर पनि चल्छ है। अब छैन नि त यार, के भन्ने। म त भने नि मलाई गएर त्यो भाँडा माझ्नु टोयलेट सर्नु लायोस् हैन, मलाई पैसा पनि चाहिँदैन कि, खाना बस्न त्यो देशमा दियोस्, अरू सेवा सुविधा गभर्मेन्टले दिने सबै दियोस्, मलाई यो चाहिँदैन। बाफ्रे, आज त थाहै त हिप त बबाल देखाएको छ त हौ केटीको त। मलाई त माथिबाट थिच्यो भने त गुनै निकालिदिन्छ होला यार, यत्रो ज्याम्ने त यसले त अब त मट्टीहरू हेर। लागि केटी अब लागि। यहाँ रात पऱ्यो, त्यहाँ भर्खर उज्यालो भयो, यस्तो छ संसार। ल यार 11 मिनट बोलिसकिन्छ। यस्तै त हो भनेर मैले भन्नु नपरोस् है त साथीहरू। च्यानललाई चाहिँ तपाईँहरूले मस्तसँगले सब्सक्राइब गर्नुहोला।
के हल्ला गर्दै बसेको?
आज यसो झरिलो देख्यो तिम्रो फेस, अनि त्यही भएर दाहिने हात त यस्तो भएको छ, अब देब्रे हातले पनि यसो दिउँ कि,
के?
देब्रे हातले भए पनि एक ट्राई हानिदिउँ कि भनेर।
हिजो त एउटा हातले गर्दा।
भइहाल्छ नि एउटा हातले, के हुन्छ त नि, बुझ्नु पऱ्यो नि कुरा। अब एउटा हातले अब त्यत्रो हाफ प्यान्ट लाउनु हुन्छ, हाफ प्यान्टको बटम लाउनु हुन्छ, अरू गर्नु हुँदैन त, बुढीले चासो लिनु पर्यो, कुरै बुझिँदैन त। अनि
ठिकै एउटा हातले नि हुन्छ त भन्दै सुनाइरहेको थियो, अब के सुनाएको?
एउटा हातले गर्ने काम के हो अब थाहा छ त अनि। आँखा झिमिक माल गायब हुन्छ नि यार कुरा त तिमीहरू।